5 लाख पुरस्कार घोषणा गर्नुभएको थियो शीर्ष गीतलाई।
हजुर।
त्यो गीतको एनाउन्समेन्ट भएन भनेर एकदम धेरै सवाल सन्दर्भमा आइरहेछ।
हो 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 यसकै सम्बन्धमा हामीले चाहिँ यो नोटिस पनि निकाल्दै थियौँ र सरले सोधिहाल्नुभयो विजयजीले।
त्यो कहिले हुन्छ एकदम ठ्याक्कै जनाइदिनु।
यो चाहिँ के छ भने हाम्रो अब यो गीत 5 लाख एनाउन्स हाम्रो तर्फबाट चाहिँ लगभग लगभग हाम्रो कोरियोग्राफर कविराज गहतराजज्यूले चाहिँ छानिसक्नु भएको छ। अब यसको रिजल्ट चाहिँ यो दसैँको टिका, बडा दसैँको टिकाको दिन चाहिँ हाम्रो जो विजेता हुनुभएको छ हामीले चाहिँ त्यो एनाउन्स गर्दैछौँ र त्यो विजेतालाई चाहिँ हामीले त्यो 5 लाख चाहिँ हस्तान्तरण हाम्रै कलाकारहरूबाट चाहिँ हस्तान्तरण गर्ने भन्ने हाम्रो सोच छ र यो बडा दसैँ भने पर्सि टिकाको दिनमा चाहिँ हामीले यो घोषणा गर्दैछौँ।
यसमा चाहिँ दुःखको कुरा भनौँ के भनौँ, त्यो मैले चलचित्र चाहिँ हेरेको थिइनँ कि जस्तो लाग्यो मलाई, सम्झिँदाखेरि त्यति मलाई दिमागमा आइरहेको छैन।
हेरेर पनि सायद बिर्सिया पनि हुनसक्छ।
कतै टुक्रा टुक्रा मैले हेरेको थिएँ कि पछि त्यो फिल्म चाहिँ युट्युबतिर आउने चलन भयो पछि सानो सानो त्यस्तो भयो कि जस्तो लाग्छ। अब यसको विषयमा भन्नुपर्दाखेरि चाहिँ विशेष गरी यो चाहिँ अलिकति सामाजिक, मैले बाल्यकालमा जुन गाउँमा जसरी म हुर्किएँ बढेँ त्यही ठाउँको कथा टपक्क टिपेर होइन, त्यसै गरी हाम्रा आमा दिदी बहिनी हाम्रा चेलीबेटीहरू कसरी बिदाई हुनुहुन्छ माइती घरबाट बिदाई हुने बेला होइन, त्यो अलिकति त्यसका गहिरा कथाहरू अब हँसाउने त हुने नै भइहाल्यो।
तपाईँले हेर्नु भएको छ कि छैन माइती घर पुरानो माइती घर?
मैले कम्प्लिट हेरेको छैन, अलिअलि।
अलिअलि हेर्नु भएको छ। कस्तो लागेको थियो त्यो माइती घर र आफूले आफूलाई कम्पेरिटिभली पनि, किनभने मान्छेहरूले चाहिँ नाम एउटै सुनिसके पछाडि काहीँ न काहीँ त्यो एउटा दाँच्ने होइन, फिल्मलाई अरू एक हिसाबले चाहिँ हुन्छ नि यो राम्रो कि त्यो राम्रो भनेर काहीँ न काहीँ कम्पेयर गर्ने चलन जहाँ पनि छ भनौँ न होइन, तपाईँले हेर्दाखेरि चाहिँ कस्तो लागिरहेको थियो?
मैले फिल गरेको चाहिँ अब त्यो टाइममा यस्तो वुमेन सेन्ट्रिक फिल्म बनाउनु नै एकदमै भनौँ न ठुलो कुरा थियो होइन, स्याडली, बट then एकदमै ब्युटिफुल्ली प्रेजेन्ट गरेको छ जस्तो लाग्छ। अनि इभन the actor अब होइन, तर हाम्रो स्टोरी लाइन नै डिफ्रेन्ट छ। I think यसमा चाहिँ अब हाम्रो विवाहभन्दा अगाडिको स्ट्रगल बढी देखाएको छ र पहिलाको माइती घरमा चाहिँ हुन्छ नि आफ्टर the म्यारेजवाला स्ट्रगल बेसी देखाएको छ।
हजुर, तपाईँले हेर्नु भएको छ कि छैन पहिलो माइती घर, पहिला पुरानो
सेम छ हाम्रो पनि, त्यही पुरै चाहिँ हेरेको छैन मैले।
हेर्नु भएको छैन? तर काहीँ न काहीँ रूपमा यो गीतहरू जति पनि छ होइन, माइती घरकै गीत अहिलेसम्म चलचित्र नहेरे पनि सबैको हुन्छ नि मुखराबिन्दुमा चाहिँ त्यो गीत अहिलेसम्म पनि आइ नै रहेको छ होइन। त्यो बेलाको चलचित्र र अहिलेको चलचित्रको परिप्रेक्ष्य हेर्दाखेरि पनि नामले काहीँ न काहीँ दर्शक ताने तापनि भावनात्मक रूपमा चाहिँ दर्शक तान्न सकिरहेको छ कि छैन यो माइती घरले चाहिँ, त्यो सुनौँ न।
होइन छ, अब जस्तो हिजो र आजकोमा पनि अब बिस्तारै चाहिँ एकजनाले अर्कोजनालाई होइन माउथ पब्लिसिटीबाट नै दर्शकहरू तानिरहनु भएको छ र यो एउटा कल्चरमा आधारित रहेर होइन एउटा प्रेम, एउटा ह्युमर यसमा मिसाइएको छ। टोटली अलि अहिलेको समयको अनुसार चाहिँ हुन त यो कथाको पृष्ठभूमि अथवा आइडिया चाहिँ अलि पुरानै भए पनि यसको मेकिङ वाइज प्रेजेन्टेसन चाहिँ अहिलेको हिसाबले अब हामी कलाकारहरू पनि त्यो हिसाबले चाहिँ त्यसमा प्रेजेन्ट गरेको हुनाले पनि मान्छेहरूलाई बिस्तारै मन परिरहेको छ र जो ओभरअलमा हिजोदेखि आजसम्म आइपुग्दाखेरि चाहिँ फिल्मको रिभ्यू राम्रो नै छ। हजुर।
डर लागिरहेको थियो कतै न कतै, किनभने दुई तिनवटा फिल्म, तिनवटा फिल्म एकैतालि जुधिरहेको परिप्रेक्ष्यमा काहीँ न काहीँ अलिकति ला हामीलाई हुन्छ नि अलिकति डरमय परिस्थिति आउँछ कि भन्ने डर चाहिँ थियो कि थिएन?
होइन, म चाहिँ समग्रमा एउटा आफू नेपाली चलचित्रको कलाकार अथवा समग्र नेपाली समाजको कलाकार मात्र नभएको भएर एउटा नेपाली नागरिक भएको हिसाबले पनि नेपालको माया लाग्ने भएर सबै एटलिस्ट चलचित्र बन्दाखेरि राम्रो चलचित्र बनोस् भन्ने अपेक्षा हुन्छ सधैँ होइन, आफ्नो होस् अथवा अरूको होस्। अरूको बन्यो भने ए राम्रो बनेछ, आफू त्यहाँ हुन पाएको भन्ने खालको लोभ लाग्छ होला, तर समग्रमा चलचित्र राम्रो बन्यो भने चाहिँ जुन चलचित्र राम्रो बन्छ त्यसैमा नै दर्शकहरू कनेक्ट हुने हो, जाने हो होइन। र आफ्नो कन्टेन्टलाई लिएर अरूको कस्तो बन्ला, अरूको हेरेर आफ्नो कस्तो बन्ला भन्ने कम्पेरिजन चाहिँ म नर्मली गर्दिनँ। आफ्नै कन्टेन्टले मान्छेहरूलाई छुन्छ कि छुन्न होला, दर्शकहरू आउनुहुन्छ कि आउनुहुन्न होला भन्ने प्रेसर चाहिँ सधैँ नै भइरहेको छ। हजुर।
तपाईँ एउटा कलाकार मात्र नभएर योभन्दा अगाडि तपाईँ हुन्छ नि सङ्गीतमा पनि एक हिसाबले हुन्छ नि धेरै नाम कमाउनु भएको, माया कमाउनु भएको व्यक्ति होइन। दसैँ नमनाएको राम्रोसँग कति भयो त्यो सुनौँ न एकचोटि।
होइन, दसैँ एकदमै प्रपर 3-4 दिन अगाडि घटना स्थापनादेखि नै गाउँ गएर पिङ हालेर बाँस काटेर बाबियो काटेर होइन सबै त्यो पुरै प्रक्रिया पुऱ्याएर दसैँ नमनाएको त धेरै नै वर्ष भइसक्यो। फेरि कस्तो पनि भइदियो भने चाहिँ हामी उमेर बढ्दै जाँदाखेरि चाहिँ समाज पनि चेन्ज हुँदै गयो। अहिले त साथीभाइहरू पनि कम छन्, इभन गाउँबाट बसाइ सर्नेहरूको सङ्ख्या धेरै छ, घरहरू दसैँमा पोतिन छोडिसके होइन। पहिला दसैँ आउने बित्तिकै हामी माटो लिन जान्थ्यौँ, रातो माटो लिन हामी दिनभरि हिँडेर जान्थ्यौँ। हाम्रोमा गेरुवा भन्ने यतो सेतो माटोले छेप्नु पर्थ्यो, त्यो खनेर पानीसहितको माटो लिएर त्यसलाई सुकाएर पिँधेर होइन, त्यसपछि त्यो एउटा एक महिना अगाडिदेखि दसैँ लाग्थ्यो। कोदो काट्ने, धान काट्ने, घाँस पुऱ्याउनु पर्थ्यो होइन। एउटा टिकाको दिनमा घाँस काट्न जान भ्याइँदैन भनेर 2 दिन अगाडिदेखि नै मजाले घाँस काटेर छायामा राख्थ्यौँ। त्यो सबै प्रोपरली एउटा दसैँ आयो है भन्ने खालको नभएको त धेरै वर्ष नै भइसक्यो। त्यो मलाई मात्र होइन, नेपाली समाजको ऊ नै त्यस्तो ढाँचा नै अलिकति चेन्ज हुँदै गयो। तर अभियसली दसैँ आयो भन्ने बित्तिकै त अब घर जान मन लागि नै सक्यो होइन। यसपालि यतै मनाउने भन्दा भन्दै पनि होइन, एक दिन अगाडि भए पनि म गाउँ जान्छु भनेर म भोलि जाने प्लान गरिरहेको छु। सो रमाइलो लाग्छ दसैँ।
राम्रो त भएन तर ठिकै भयो, एकजुट भयो, त्यही खुसी।
ठिकै भयो। हस् हस्, thank you.
हेरेको फिल्म
त्यो उहाँ चाहिँ रुनु पनि भयो राम्रो।
कस्तो लाग्यो सर, कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो, धेरै सम्झना। राम्रो छ, अरूभन्दा नि वस्त्रको सम्मान गर्नुभयो, धेरै राम्रो, खुसी भयो।
Thank you. राम्रो छ।
के त धेरै वर्ष भयो, धेरै वर्ष भयो।
धेरै वर्ष भयो
त्यस्तो हुने कारणले गर्दा प्रायः जसो चाहिँ म दसैँभन्दा अगाडि नै गएर आफ्नो परिवारसँग भेटेर आउने, बुवासँग आशीर्वाद लिएर आउने, अनि त्यस पछाडि यता दसैँमा चलचित्र हलहरूमा चाहिँ दर्शक सँगसँगै घुम्ने, त्यो चाहिँ मेरो चलन छ। यसपालि त त्यो पनि जान पाइएको छैन, किनभने फुलपातीदेखि लाग्यो होइन, दर्शकसँगै चाहिँ म छु, परिवारसँग छैन अहिले।
लाग्यो। हजुर, कस्तो हुन्थ्यो दसैँ तपाईँको हुन्छ नि चलचित्र क्षेत्रमा हुन्छ नि माग्ने बुढाको हुन्छ नि नाम जताततै फैलिनुभन्दा अगाडिको समय चाहिँ एउटा आम माग्ने बुढाको चाहिँ दसैँ कस्तो हुन्थ्यो?
ए हजुर, अगाडि चाहिँ नि प्रायः फुलपातीको दिनतिर घर पुगिसक्ने, अनि त्यस पछाडि टिकाको दिनसम्म चाहिँ घरमै बसेर खाने पिने, त्यस पछाडि टिका लगाउन आफन्तकोमा डुल्ने, त्यस्तो हुन्थ्यो।
हजुर,
अब अहिले चाहिँ टिका लगाउने बित्तिकै फेरि चाहिँ हल हलमै रातो टिका लिएर फेरि घुम्नुपर्ने अवस्था छ।
हजुर। दुईजना ससुराली भएको व्यक्तिहरू हुनुहुन्छ भने श्रीमतीको माइती घरमा फर्स्ट दक्षिणा विवाह गरिसके पछाडि दसैँको टाइममा कति आएको थियो एकचोटि सुनौँ न, तपाईँबाटै जम्मै सुनौँ।
हजुर हजुर, ठ्याक्कै मेरो चाहिँ अब दक्षिणा दिइसकेपछि अब त्यहाँ सिधै हेर्ने त चलन हुँदैन नि त, यसो साइडतिर गएर ट्याक्क खोलेर हेर्दाखेरि चाहिँ कति थियो भन्ने कुरा चाहिँ भन्न मिल्दैन।
त्यही हो, मेरो पनि त्यही हो।
त्यो दक्षिणा आउँदाखेरि हुन्छ होला है, तर जति नै पैसा कमाए पनि कति आएछ भन्ने त उत्सुकता हुन्छ होला है सबैलाई।
त्यस्तो यस्तो हुन्थ्यो पहिला, आफूले चाहिँ नकमाउने जेल चाहिँ त्यसको चासो हुने थियो। पछि चाहिँ फेरि यो दक्षिणा भन्ने पनि पुर्याएर गर्ने चिज हो भन्ने हुँदो रहेछ कि। अब हामी आफू पनि घर व्यवहारमा भइसकेपछि चाहिँ कम चासो हुने भयो।
हुने भयो।
अब यो चाहिँ अब व्यवहार मिलाउँदाखेरि चाहिँ धेरै पनि हुनसक्छ, थोरै पनि हुनसक्छ, यो गौण कुरा हो भन्ने हुँदो रहेछ।
हजुर,
म चाहिँ खासमा यो 6 वर्षपछि मनाइरहेको दसैँ हो। सो म यो 6 वर्षकै दक्षिणा चाहिँ मेरो सबै घरको परिवारहरूलाई देऊ यहीँबाट आग्रह गर्न चाहन्छु है। अनि हजुर, अनि होइन तर जे होस् दसैँमा चाहिँ पैसा चाहिँ पाइरहेको हुन्छ।
क्युआर पठाइदिने हो क्या? पाइराख्नु भएको छ। कसरी मनाउने गर्नु
यता फिल्मको भन्दा धेरै हुन्छ होला नि होइन?
हजुर,
फिल्म खेलेको भन्दा उता दसैँको दक्षिणा धेरै हुन्छ होला।
त्यो चाहिँ अब गर्नै पर्छ।
गर्ने भयो?
हजुर, हामी चाहिँ धेरै जस्तो चाहिँ पहिला हाम्रो जुजुमा जुजुबाहरू चाहिँ हाम्रो घर उतै दार्चुला महेन्द्रनगर हुँदाखेरि चाहिँ हामी कुलपूजा पनि त्यही टाइममा गर्थ्यौँ र दसैँ मनाउन पनि हामी आफ्नो होम टाउनै जान्थ्यौँ। तर अहिले चाहिँ मेरो अलमोस्ट सबै फ्यामिलीहरू नै यहीँ हुनुहुन्छ। सो अहिले चाहिँ काठमाडौँमै परिवारहरू भेट्यो, सबैजना फ्यामिलीहरू बस्यो, रमाइलो गऱ्यो, तास खेल्यो।
हजुर,
कोदो फुल्यो बारीमा हो, त्यही हो।
त्यही नै हो।
सुनाउनु न अलिकति।
कोदो फुल्यो बारीमा धानको बाला झुर्यो, ल के हो खेतैमा खेतैमा।
अर्को वर्षबाट यो गीत बज्दैन होला।
अब मेरो
सिङ्गारबाट सुनाउनु न त।
राम्रै देखिन्थ्यो लरी नै जमरा र रातो टिकैमा हो दसैँ आयो।
देखिन्छौ लरी नै जमरा र रातो टिकैमा। मैले चाहिँ लिपसिङ दिएको छु, मैले गाएको भन्ने
खोइ त होइन, योभन्दा बढीको त पैसा लाग्छ।
दसैँ आयो।
यतैबाट जाउँ।
दसैँमा के सम्झिने?
आफ्नो साथी जो गएपछि त्यहाँ भेटिन्छ नि साथीहरू, रमाइलो गर्दाखेरि कुनै एकजना साथी सम्झ।
ए हजुर, जस्तो यसपालिको दसैँमा भेटिने भनेको उपासना सिंह ठकुरी
धीरज मगर दसैँ मनाउन जानुभयो क्या तपाईँको प्रिय साथी हो?
होइन, प्रिय साथी त फेरि यता प्रकाश सपुत पनि हो, दुवैजना। खोइ तपाईँहरूको नाम खोइ त?
होइन, गाउँघरको थुप्रै साथीहरूको याद आउँछ। हामी त दसैँमा चाहिँ कस्तो हुन्थ्यौँ भने पहिलादेखि नै तयारी गरेर होइन मिलेर दसैँ मनाउँथ्यौँ कि। टिका इन्डिभिजुअली लगाए पनि हामी सबभन्दा बढी समय साथीभाइसँग स्पेन्ड गर्थ्यौँ। अहिले त धेरैजना बाहिर नै छ होइन। दसैँमा त अरू बेला जे जस्तो भए पनि फ्यामिली, साथीभाइ, रिलेटिभ्सहरूको सबभन्दा बढी मिस हुने अथवा भेट्न जानुपर्ने समय त दसैँ नै हो जस्तो लाग्छ हामी सबैजना।
यो दसैँ उहाँले अहिले कसरी भन्नु मेरो
कुनै एकजनालाई डेडिकेट गर्न चाहनुहुन्छ कुनै साथीको सम्झना, त्यो पुरानो साथीमध्ये कुनै एकजना सम्झिनुहोस् न आज तपाईँलाई, त्यस्तो केही छ?
हुँदैन झगडा गर्छ साथीहरूले, त्यस्तो नगरौँ होला।
साथीहरू
होइन सुन्नु न, धीरजी चाहिँ कहाँ जानुभयो? दसैँ मनाउनु जानुभयो कहाँ जानुभयो धीरजी?
ए
यो चाहिँ हामी बेखबर छौँ खासमा, कता हुनुहुन्छ
दसैँको रमझम र माइती घरकै रमझममा हुनुहुन्छ त्यसो भए अहिलेको टाइममा।
होला सायद।
ओके,
माइती घरको तर्फबाट
ल सम्पूर्ण दर्शक महानुभावहरूलाई विजया दशमी 2082 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना छ।
माइती घरको तर्फबाट।
शुभकामना।
यहाँहरूको दिन शुभ रहोस्।
माइती घर हेर्दै गर्नु।
माइती घर हेर्दै गर्नुहोला। धन्यवाद।
हस्, thank you.
Thank you.